यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता लागू गरेको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको आयोगले जनाएको छ। आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिलाई आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी र नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारीहरूलाई आचार संहिता लाग्नेछ। मतदाताका निर्वाचन सम्बन्धी जिज्ञासाको निशुल्क जानकारी दिने उद्देश्यले आजदेखि निर्वाचन आयोगले कल सेन्टर शुभारम्भ गरेको छ। निर्वाचन सम्बन्धी केही जिज्ञासा भएमा टोल फ्री नम्बर 1102 मा सम्पर्क गरी सोध्न सकिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। कल सेन्टरमा 6वटा डेस्क स्थापना गरिएको छ। ती डेस्कबाट एकसाथ मतदाताको जिज्ञासाको समाधान गरिने उहाँले बताउनुभयो। बिहान 9 बजेदेखि 6 बजेसम्म कल सेन्टर सञ्चालन हुने आयोगले जनाएको छ। आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको समानुपातिक तर्फको कुल 89,17,000 थान मतपत्र छपाई भएका छन्। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिसकेको छ। आयोगले कुल 2,08,30,000 मतपत्र छपाई गर्ने लक्ष्य राखेको छ। कुल मतदाता भन्दा केही प्रतिशत बढ़ी मतपत्र छपाई गर्नुपर्ने आयोगले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मकवानपुरका 167 मतदान स्थलमध्ये 19वटा अति संवेदनशील सूचीमा राखिएको छ। जिल्ला सुरक्षा समितिले 6 स्थानीय तहका ती मतदान स्थललाई अति संवेदनशील, 60 मतदान स्थललाई संवेदनशील र 88 वटा सामान्य श्रेणीमा वर्गीकरण गरेको छ। प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीका अनुसार अति संवेदनशील सूचीमा रहेका 19 मतदान स्थलमा 26 मतदान केन्द्र रहेका छन्। सबैभन्दा बढ़ी जिल्लाको बकैया गाउँपालिकामा 5 मतदान स्थलमा 7 केन्द्र अति संवेदनशीलमा परेका छन्। यस्तै राक्सिराङमा 6, बागमतीमा 5, भीमफेदी, मनहरी र कैलाशमा 1-1 मतदान स्थल अति संवेदनशील सूचीमा रहेको उहाँले बताउनुभयो। यसैबीच मतदाता संख्या बढ़ेकाले यस निर्वाचनमा मकवानपुरमा 9 मतदान केन्द्र थप गरी कुल 374 केन्द्र बनाइएका छन्। हाल जिल्लामा मतदाता संख्या 3,15,334 पुगेको प्रदेश निर्वाचन कार्यालय हेटौँडाले जनाएको छ। मकवानपुरमा प्रतिनिधि सभाका 2 निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 162 मतदान स्थल र 178 मतदान केन्द्र तथा क्षेत्र नम्बर 2 मा 105 मतदान स्थल र 196 मतदान केन्द्र तोकिएका छन्। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात नयाँ वर्ष पर्व आज मनाउँदैछन्। मञ्जुश्री पात्र अनुसार आजदेखि 2862औं वर्ष शुरू भएको छ। आजदेखि सर्प वर्ष पूरा गरी घोडा वर्ष प्रवेश हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपंक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाता टीका शेर्पाले बताउनुभयो। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। पर्वका अवसरमा बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विभिन्न कार्यक्रम आयोजना गरी मनाउने जनाएको छ। यसैगरी नेपाल तामाङ घेदुङले यस वर्षको अवसरमा टोलीखेलमा शनिबारदेखि 3 दिनसम्म विविध कार्यक्रम शुरू गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सोनाम लोसार पर्वले सबै नेपाली बीचको एकतामा अझ सुदृढ गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माणका लागि अघि बढ्न सबैलाई ऊर्जा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। सोनाम लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा लोसार जस्ता पर्वले वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालको संविधानले अंगीकार गरेको गणतन्त्र, संघीयता, समानता, समावेशिता, धर्मनिरपेक्षता र कानूनी राज्यका आधारभूत मूल्यहरूलाई सुदृढ बनाउन सोनाम लोसार जस्ता पर्वले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले तामाङ लगायत हिमाली पहाड़ी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोसारको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्नुभएको छ। यस पर्वमा तामाङ समुदायमा कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जनका साथ आपसमा खुशी आदान प्रदान गर्ने चलन छ। युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिनुभएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 1 बजेको समाचार। अब केही बेर विज्ञापन।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी स्पेनमा दुईवटा रेल आपसमा ठोकिँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। अधिकारीहरूले मृतकको संख्या अझ बढ्न सक्ने बताएका छन्। स्पेनका यातायात मन्त्री ओस्कार पुइन्टेना अनुसार 30 जना भन्दा बढ़ी घाइतेको अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। एन्डालुसियाको आपतकालीन सेवाले कुल 73 जना घाइते भएको जनाएको छ। रेल सञ्चालन संचालक एडीआईएफका अनुसार दुर्घटना कोर्डोबा शहर नजिक आदामुज क्षेत्रमा भएको हो। दुर्घटनाको कारण भने अझै खुलेको छैन। रेडियो नेपालबाट दिउँसो 1 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 2 बजे अंग्रेजीमा, 3 बजे पुनः नेपालीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।